भाइ बहिनीहरू, हामीलाई क्वाड्रेटिक इक्वेसन वर्ग समीकरणमा प्रायजसो भर्बल क्वेसनहरू सोध्ने गरिन्छ। यहाँबाट हामीलाई भाषागत प्रश्नहरू आउने गर्छन्। भाषागत प्रश्नका लागि हामीलाई जान्नुपर्ने बेस कुराहरू के के छन्, म त्यो बेस कुराहरू यहाँ माझ राख्न चाहन्छु। त्यसपछि यसबाट सम्बन्धित हामी प्रश्नहरू गर्नेछौँ है त। हेर्नुहोस् त, सबभन्दा पहिला द कन्सिक्युटिभ नेचुरल नम्बर्स भन्ने छ, क्रमागत प्राकृतिक सङ्ख्याहरू भनेर भनेको हुन्छ। त्यो भनेको बुझ्नु पर्यो, एक्स हो, x plus 1, x plus 2, x plus 3 हुँदै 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 x plus 4, x plus 5 हुँदै हुँदै जान्छ। यो भनेको हाम्रो कन्सिक्युटिभ नम्बर्सहरू हो अथवा प्राकृतिक सङ्ख्याहरू हो, क्रमागत प्राकृतिक सङ्ख्याहरू एकपछि अर्को बढ्दै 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 एक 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 बढ्दै गएको भनेको हो। अब यसको कहिलेकाहीँ के सोध्छ भने हामीलाई कन्सिक्युटिभ अड नम्बर अथवा इभेन नम्बर पनि सोध्न सक्छ। अड अथवा इभेन जे भने पनि हामीलाई केही फरक पर्दैन। अड जोर बिजोर नम्बर, यो उल्टा भएछ, ठिकै छ। यो भन्यो भने हामीलाई एक्स एउटा सपोज गर्नु पर्यो, एक्स प्लस 2 अर्को, एक्स प्लस 4, यसरी नै जुनसुकै नम्बर पनि हुन सक्छन्। अड अथवा इभेन भन्यो भने x, x plus 2, x plus 4, x plus 6 हुँदै हुँदै जाने है, यसरी बनाउँदै जाने। यो हामीलाई कन्सिक्युटिभ नम्बर्सहरूको कन्सेप्ट सोधेको छ भने, यो बारे सोधेको छ भने भाइ बहिनीहरूले यो चाहिँ बुझ्नुपर्छ। कन्सिक्युटिभ नम्बर भनेको नेचुरल नम्बर एक्स एउटा, एक्स प्लस 1 अर्को, एक्स प्लस 2 हुँदै जाने भयो। इभेन अथवा अड नम्बर भन्यो भने एक्स हुने भयो, एक्स प्लस 2 हुने भयो, x plus 4, x plus 6 यसरी हुँदै जाने भयो। दुईवटा भन्यो भने पनि हामीले यसलाई सपोज गरेर गर्न सक्यौँ। त्यसपछि अर्को हामीलाई जान्नुपर्ने two digit number form by x and y भनेको हुन्छ। टु डिजिट नम्बर, दुईटा डिजिट भनेको वान्स प्लेस एन्ड टेन्स प्लेसमा भएका, जस्तै नम्बरमा भएको भने 10 देखि माथि 99 सम्म, 10 देखि 99 सम्म, 1 0 10, 1 1 11 9 1 9 9 99, यो सबै दुईटा प्लेसमा भएको हुन्छ। एउटा वान्स प्लेसमा एकमा, अर्को टेन्स प्लेसमा 10 प्लेसमा, यसरी दुईवटा अङ्कहरू मिलेर बनेको छ भने यसलाई हामीले टु डिजिट नम्बर भनेर भन्ने गर्छौँ। यदि यो अल्जेब्रामा भेरिएबल्समा त्यस्तो भन्यो भने एक्स र वाइमा भने त्यसलाई हामीले यदि एक्सलाई वान्स प्लेसमा राख्यो भने 10y plus x हुन्छ, यो यसलाई चाहिँ टेन प्लेसमा राख्यो भने टेन एक्स प्लस वाई हुन्छ। हेर्नुहोस् त, जस्तै म 25 लेखेँ, यो 25मा 5 चाहिँ वान्स प्लेसमा छ एकमा, अनि 2 चाहिँ टेन्स प्लेसमा छ दसमा छ है। त्यो कारणले यसले के भनेको भने 2 into 10 plus 5 into ones place भनेको एकमा, यसरी यो 20 भयो, यो 5 भएर त 25 भएको हो नि। त्यस्तै गरी यहाँ पनि यो टेन्स प्लेसमा छ भने 10 इन्टु एक्स हुने भयो, 10 इन्टु एक्स हुने भयो प्लस वाई इन्टु 1 हुने भयो वान्स प्लेस र टेन्स प्लेसमा। त्यसै गर्दा हामी टेन एक्स प्लस वाई गर्छौँ। अब यसमा त नम्बर भएको हुनाले जोडियो, तर यो त भेरिएबल्सहरू जोडिँदैन। यसरी two digit number ten x plus y बन्ने गर्छ। यो टु डिजिट नम्बर अलि बढी सोध्ने गर्छ भाइ बहिनीहरू, राम्ररी जानौँ। Two digit number form by x and y भन्यो भने टेन एक्स प्लस वाई, यसमा चाहिँ टेन वाई प्लस एक्स पनि हुनसक्छ, किनकि हामीले कसलाई वान्समा र कसलाई टेन्समा सपोज गर्छौँ भन्ने कुरामा भर पर्छ। जसलाई टेन्समा राख्यौँ टेनसँग मिल्ने भयो, जसलाई वान्समा राख्यौँ छुट्टै बस्ने भयो, यो बुझौँ हामीले। त्यसपछि sum of the squares of x and y पनि भन्ने गर्छ। यसमा स्क्वायरहरूको सम भनेपछि एक्स स्क्वायर र वाई स्क्वायरको सम भनेपछि प्लस पनि गर्ने। अब यही टु डिजिट नम्बरमा find the two digit number whose digits sum of the digits अथवा प्रोडक्ट अफ द डिजिट्स पनि भनेर भन्ने सोध्ने गर्छ हामीलाई। सम अफ द डिजिट्स भन्यो भने यही डिजिट यहाँ चाहिँ एउटा एक्स छ एउटा वाई छ है, हेर्नुहोस् त, एउटा एक्स एउटा वाई भन्ने यी दुईटा डिजिट्सहरू हुन्। यिनी दुईटा डिजिट्सहरू मिलाउँदा two digit number ten x plus y बनेको हो। त्यसैले यिनी डिजिट्सको सम भन्यो भने प्लस गर्ने, यिनी डिजिट्सको यो भाषा बुझ्नुपर्छ, अङ्कहरूको गुणनफल, अङ्कहरूको जोडफल, योगफल भन्ने गर्छ नेपालीमा, इङ्ग्लिसमा सम अफ द डिजिट्स अनि प्रोडक्ट अफ द डिजिट्स भनेर भन्ने गर्छ। डिजिट्स भनेको छ भने एक्स र वाई नै हो। यदि हामीले यो टेन एक्स प्लस वाई अथवा टेन वाई प्लस एक्सलाई टु डिजिट नम्बर मानेका छौँ भने त्यसपछि product of their digits x into y भइहाल्यो, sum of their digits भनेको एक्स प्लस वाई भइहाल्यो।
अब फेरि अर्को कुरा के हुन्छ भने यसको सेकेन्ड कन्डिसन बनाउनलाई हामीले इक्वेसन बनाउनुपर्छ। यसमा सेकेन्ड कन्डिसनका लागि हामीलाई interchanging the place of x and y भन्न सक्छ। एक्स भएका ठाउँमा वाई, वाई भएका ठाउँमा गएर इन्टरचेन्ज गर्यो भने, बदलिदियो तिनको प्लेस भने कस्तो बन्छ त भनेर पनि सोध्ने गर्छ। हेर्नुहोस् त, टेन एक्स प्लस वाई थियो भनेको अर्थ वाई चाहिँ वान्स प्लेसमा, एक्स चाहिँ टेन्स प्लेसमा थियो। यिनको प्लेसलाई बदलिदिने, बदलिदिने भनेको अर्थ के? एक्सलाई वान्स प्लेसमा, वाईलाई टेन्स प्लेसमा गर्यो कस्तो बन्छ? टेन वाई प्लस एक्स बन्छ। यहीलाई इन्टरचेन्ज गर्यो भने यस्तो फरक पर्न सक्छ भाइ बहिनीहरू। र अर्को यसमा सोध्न सक्ने कुरा के छ भने रेसिप्रोकल, व्युत्क्रम भन्छ नेपालीमा। रेसिप्रोकल भनेको जे चिज हुन्छ वान अपन त्यही चिज बनाइदिने। हेर्नुहोस् त, एक्स को reciprocal one upon x, x plus वानको reciprocal one upon x plus one। यसरी हामी वान अपन बनाइदियौँ भने रेसिप्रोकल बन्ने गर्छ। यो हाम्रो भर्बल क्वेसन सोध्ने सम्भावना भएको च्याप्टर हो। भर्बलमा यी कुराहरू बुझ्यौँ भने हामी इक्वेसन बनाउन सक्छौँ, इक्वेसन बनायौँ भने हामी हिसाब गर्न सक्छौँ। फेरि एकचोटि हेरौँ, कन्सेक्युटिभ भनेको वान वान जोडिँदै गएको हो, x, x plus one, x plus two, x plus three, x plus four हुँदै गएको। अनि कन्सेक्युटिभ इभन अथवा अड नम्बर भन्यो भने x, x plus two, x plus four, x plus six हुँदै गएको। टु डिजिट नम्बर भनेको टेन एक्स प्लस वाई अथवा टेन वाई प्लस एक्स, जसलाई हामीले वान्स र टेन्स प्लेसमा राखेका छौँ त्यो आधारमा बन्छ। Sum of the squares of x and y भन्यो भने एक्स र वाईको स्क्वायरहरूको प्लस गर्ने हो। यसो गरौँ। प्रोडक्ट अफ their digits भन्यो भने हाम्रो यो टु डिजिट नम्बरमा एक्स र वाई दुईटा डिजिट छन्, यसको प्रोडक्ट भनेको मल्टिप्लाई। अनि त्यसपछि सम अफ their digits भन्यो भने सम गर्ने, हाम्रो हेर्नुहोस् त टु डिजिट नम्बरमा एक्स र वाई दुईटा डिजिट्स छन्, त्यसको प्लस गर्ने। अनि interchanging the place of x and y भनेको एक्सका ठाउँमा वाई अथवा अघि हामीले एक्सलाई टेन्स प्लेसमा राखेका थियौँ भने वान्स प्लेसमा बनाइदिने, वाईलाई चाहिँ वान्स प्लेसमा राखेका थियौँ भने टेन्स प्लेसमा बनाइदियो भने यसको स्थान परिवर्तन हुन्छ। टेन एक्स प्लस वाई चाहिँ के बन्न पुग्छ? टेन वाई प्लस एक्स बन्न पुग्छ। यसरी हामीलाई यो सोध्ने गर्छ भने अर्को फेरि छ हाम्रो रेसिप्रोकल पनि भन्ने गर्छ। रेसिप्रोकल भनेको व्युत्क्रम, जे चिज हो त्यसको वान अपन त्यो चिज। जस्तै अघि मैले भने एक्स छ भने one upon x, x plus y छ भने वान अपन एक्स प्लस वाई, यस्तो किसिमको बन्छ। यसलाई हामी यी भर्बल क्वेसनका लागि चाहिने यी बेस हुन्, यो बाटो हो, यो बाटो जहाँबाट जाने भने त्यो बाटोमा हिँड्न हामीलाई सजिलो हुन्छ भाइ बहिनीहरू। यो महत्त्वपूर्ण छ। यहाँबाट हामीलाई इक्वेसन बनाउने र इक्वेसन सल्भ गर्ने खालका प्रश्नहरू आउँछन् भाइ बहिनीहरूले, यो राम्रोसँग बुझौँ है त। फर्स्टमा भर्बल क्वेसनको तयारीमा छौँ भाइ बहिनीहरू। यहाँ मैले क्वेसन लेखेको छु, हेर्नुहोस् त। यहाँ भनेको छ find the number for each of the condition, प्रत्येक कन्डिसनमा नम्बरहरू पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँ चाहिँ नम्बर एमा हेर्नुहोस् त के छ। नम्बर एमा चाहिँ the product of two consecutive natural numbers is 30। हामीले यसको च्याप्टर डिस्कसनमा सुरुमा भनेका छौँ natural numbers, consecutive natural numbers भनेको एक्स हो, एक्स प्लस वान हो, एक्स प्लस टू हो, एक्स प्लस थ्री हो, एक्स प्लस फोर, यसरी हुँदै हुँदै जान्छ। त्यसैले भाइ बहिनीहरू हामी त्यो आधारमा हामीलाई दुईवटा कन्सेक्युटिभ नम्बर्सहरूको मल्टिप्लाई गुणनफल भन्छ है, product of two consecutive natural numbers is 30 भनेको छ। ल हेरौँ त, let the consecutive C O N S E C U T I consecutive numbers be x and x plus 1 गरौँ है, x and x plus 1 गरौँ दुईटा, यी दुईवटाको प्रोडक्टहरू निकाल्ने हो। According to question, ल product of two consecutive numbers, consecutive natural number है, इक्वल टु 30। प्रोडक्ट गरौँ त, or x multiply x plus 1 is equal to 30। यस्तो भनेको प्रोडक्ट अफ एउटा कन्सेक्युटिभ नम्बर यो भयो, अर्को कन्सेक्युटिभ नम्बर यो हो, यो बिचमा मल्टिप्लाई छ, दुईवटा कन्सेक्युटिभ नम्बर्सहरूको नेचुरल नम्बर्सहरूको मल्टिप्लाई गर्दा 30 आउने भयो। ल हेरौँ अब हामी यसको मल्टिप्लाई गरौँ, x x x square plus x यति भयो, मल्टिप्लाई गर्दा इक्वल टु 30 छ हामीसँग, और 30लाई पनि यता ल्याउँ, x square plus x minus 30 is equal to 0, quadratic बनिहाल्यो हेर्नुहोस् त।
अब क्वाड्रिकमा मैले पहिले भनेको छु, फर्स्ट र थर्ड मल्टिप्लाई गर्ने 30 हुन्छ। 30लाई यस्तो दुईटा टुक्रा गर्ने जो बिचमा 1 हुने गरी, त्यो भनेको 6 र 5 होला। 6 5 मल्टिप्लाई गर्दा 30 हुन्छ, 6बाट 5 गयो भने 1 पनि रहन्छ है। X square plus 6x minus 5x minus 30 equal to 0 गरौँ। अब हामीसँग रह्यो x common आयो, x plus 6, भाइ बहिनीहरूले बुझिहाल्नुहुन्छ। यहाँ दुईटा x थियो, एउटा कमन आयो, त्यो कारणले एउटा x बाँकी रह्यो। यो x र 6 थियो, x common आयो भने 6 मात्रै बाँकी रह्यो। यहाँ थर्ड टर्ममा प्लस भए प्लसै कमन लिनुपर्छ, थर्ड टर्ममा माइनस भए माइनस नै कमन लिनुपर्छ। अगाडि माइनस कमन लियो भने पछाडिको साइन चाहिँ अपोजिट हुन्छ, अगाडिको प्लस नै राख्यो भने पछाडिको साइन चाहिँ जस्ताको तस्तै रहन्छ है। अब हामी 5 कमन लिन्छौँ, x plus 6 भयो। हेर्नुहोस् त, मैले भने जस्तो भयो। माइनस 5 कमन लिएपछि यो माइनसले पछाडिको माइनसलाई प्लस बनाइदिन्छ। x plus 6 र x plus 6 चाहिँ हाम्रो common factor, x plus 6 non common x minus 5 equal to 0। अब हेरौँ त x को भ्यालु निकालौँ। यहाँबाट हामीलाई x को भ्यालु निकालेपछि त्यसमा पुट गर्नुपर्छ, अनि थाहा हुन्छ हामीलाई। और आइदर गरौँ, either x plus 6 equal to 0, therefore x equal to minus 6 आयो। भाइ बहिनीहरू हेर्नुहोस् त, माइनस 6 नेचुरल नम्बर होइन, नेचुरल नम्बर 1 देखि स्टार्ट भएर पोजिटिभ पोजिटिभ मात्रै हुन्छ, हामीलाई थाहा छ। 1 2 3 4 हुँदै हुँदै जान्छ। त्यो कारणले minus is not the natural number लेखौँ हामी यहाँ, is not natural number. ल यस्तो गरिदिउँ, किनभने नेचुरल नम्बर हामीलाई थाहा छ 1 2 3 4 हुँदै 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 जाने हो, माइनसतिर हुँदैन, माइनस हुने बित्तिकै इन्टिजर्समा जान्छ। Or x minus 5 equal to 0, therefore x equal to 5। X को भ्यालु 5 आयो। हामीलाई एउटा x छ, x भनेको 5 हो। अब x plus 1 अर्को निकालौँ, हाम्रो नेचुरल नम्बर बनिहाल्यो। Now the consecutive natural numbers equal to x and x plus 1 हो, हामीलाई थाहा छ, हामीले अघि नै सपोज गरेका छौँ। X equal to 6 and x plus 1 equal to 6, sorry 5 हो, हामीले 6 लेखेँ मैले, 5 हुनुपर्छ, 5। यो चाहिँ 5 plus 1, किनभने 6 किन होइन भने 6 माइनसमा आएको थियो। 6 plus 1, 5 plus 1 equal to 6, therefore 5 and 6 answer। यसरी हामी कन्सिक्युटिभ नम्बर्सहरू निकाल्न सक्छौँ भाइ बहिनीहरू। हेरौँ त, दुईवटा कन्सिक्युटिभ नेचुरल नम्बर भनेको छ हामीलाई। हामीले एउटा x suppose गऱ्यौँ र x plus 1 suppose गऱ्यौँ, यी दुईवटा सपोज गरेका छौँ। दुईवटा सपोज गर्दा अनि त्यसको प्रोडक्ट भनेको छ मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गरेर निकाल्दा x को भ्यालु एउटा 5 आयो, एउटा माइनस 6 आयो। माइनस 6 भनेको नेचुरल नम्बर होइन, त्यसैले हामीले राखेनौँ। 5 आयो, 5 चाहिँ नेचुरल नम्बर हो, त्यो कारणले x को x मात्रै भनेको 5 भइहाल्यो, x plus 1 भनेको 5 प्लस 1 6 भइहाल्यो। त्यसरी हामीले दुईवटा नेचुरल नम्बर्सहरू निकालिदियौँ यो क्वेसनले भनेको अनुसार। फेरि अर्को छ हामीलाई फेरि बी नम्बरमा पनि भाइ बहिनीहरू, बीमा the product of two consecutive natural numbers is 90। अब हामीले कन्सिक्युटिभ नम्बर्स यही छ भने सोचौँ है, x र x plus 1, यसको प्रोडक्ट 90 हुन्छ भनेर अर्को सेकेन्डमा यस्तै सेम सोधेको छ। अगेन लेखौँ बी नम्बरमा, again x into x plus 1 equal to 90 हुन्छ भनेको छ। अघि जस्तै गरौँ हामी, x square multiply गर्दा plus x minus 90 equal to 0। मैले एकैचोटि ल्याइदिएँ, यहाँ भाइ बहिनीले बुझिसक्नु भएको छ। यहाँ यसलाई म यही सेम क्वेसन भएको हुनाले लामो बनाउँदिनँ। अब हामी 90 को चाहिँ हामी यसको मल्टिप्लाई गर्दा 90 र बिचमा 1 आउने गरी 10 र 9, 10 र 9 मल्टिप्लाई गर्यो भने 90 हुन्छ, 10बाट 9 गयो भने 1 हुन्छ है। त्यो तरिकाले बनाऊ। X square plus 10x minus 9x minus 90 equal to 0 हुने भयो। हेर्नुहोस् त, 10xबाट 1 9x गयो भने 1x रहन्छ, हाम्रो मिलिहाल्यो। 10 र 9 मल्टिप्लाई गर्यो भने 90 हुन्छ, त्यो पनि भइहाल्यो। अब दुई दुईवटाबाट कमन लिन्छौँ हामी, x common लिन्छौँ, x plus 10 आउँछ यहाँ, माइनस 9 कमन लिन्छौँ, x plus 10 हुन्छ इक्वल टु 0।
अब हाम्रो दुईटा x प्लस 10 यहाँ पनि छ, x प्लस यहाँ पनि छ, त्यो कारणले x प्लस 10 चाहिँ कमन फ्याक्टर हुन्छ हाम्रो, x माइनस 9 चाहिँ नन कमन फ्याक्टर हुन्छ। अब अघि जस्तै गरी आइदर अर गरौँ, either x plus 10 equal to 0 भयो, therefore x equal to minus 10 भयो। माइनस 10 कहिले पनि नेचुरल नम्बर बन्दैन, is not natural number लेखौँ, is not natural number लेख्दै मैले हो, एनएन भनेको नेचुरल नम्बर हो, भाइ बहिनीले बुझ्नु पर्यो। Or x minus 9 equal to 0, therefore x equal to 9, यो चाहिँ नेचुरल नम्बर हो। अब यसको भ्यालु राखौँ, हामीलाई एउटा x छ, अर्को x प्लस 1 छ, त्यो आधारमा निकालौँ the consecutive natural numbers. ल consecutive natural numbers equal to x and x plus 1, x plus 1 हो, therefore x equal to 9 भनेका छौँ and x plus 1 equal to 9 plus 1 equal to 10, therefore 9 and 10 भनेर हामी बनाउन सक्छौँ भाइ बहिनीहरू। बीमा, ए र बीमा हेर्नुहोस् त, यस्तो खाले प्रश्न सोधेको छ, भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ होला। अब म सी नम्बर फेरि लेख्छु यहाँ, सी नम्बर मेरो अटेन, यही सेम प्रोसेस हो, म यहाँ अगाडि बढाएँ। भाइ बहिनीहरू हेर्नुहोस् त, यसलाई म सी बनाउँछु। अब यसलाई सी, ल हेर्नुहोस् त, सी नम्बरमा फेरि सीमा के भनेको छ भने the product of two consecutive natural numbers is 600 भनेको छ, त्यही हो कुरा। According to question x into x plus 1 equal to 600, कुरा उही हो, यसरी हामी निकाल्न सक्छौँ। ल अब हामी यसको पनि सेम प्रोसेस हो, x square plus x equal to 600 or x square plus x minus 600 equal to 0। अब यसको पनि 600 को फ्याक्टर गरौँ भाइ बहिनीहरू, फ्याक्टर गर्दा निस्किहाल्छ। मैले फ्याक्टर गर्न सुरुमा पनि सिकाएको छु, फर्स्ट र थर्डलाई मल्टिप्लाई गर्ने, यहाँ फर्स्टको कोफिसिएन्ट 1 मात्रै छ, त्यो कारणले 600 र 1 गर्दा 600 नै हुन्छ, बिचमा 1 ल्याउनु छ, त्यो कारणले यसको चाहिँ 25 24 नै हुन्छ होला। ओके हेर्नुहोस् त, x square plus 25x minus 24x equal minus 600 equal to 0 हुन्छ। फ्याक्टर गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले, 600 को यति नै आउँछ। ल अब यो दुईटाबाट मल्टिप्लाई गरौँ, एक कमन लिउँ, सरी x प्लस 25 आयो, यहाँबाट कमन लिउँ माइनस 24 कमन आउँछ, x प्लस 25 भइहाल्यो। और अब हामीसँग कमन हुन्छ x प्लस 25 चाहिँ कमन फ्याक्टर, अनि x माइनस, सरी यो x माइनस 24 चाहिँ non common factor equal to 0। अब आइदर अर हाम्रो पहिलेको प्रोसेस हो, either x plus 25 equal to 0, therefore x equal to minus 25 is not natural number, is not natural number, or x minus 24 equal to 0। यतापट्टि अगाडि बढाउँछु म भाइ बहिनीहरू, यहाँ हेरौँ, त्यस पछाडि मैले यहाँ लेखेँ therefore x equal to 24। अब consecutive natural numbers हामीलाई थाहा छ, the consecutive natural numbers एउटा x हो एन्ड अर्को चाहिँ x प्लस 1 हो, हामीलाई थाहा छ, हामीले सपोज गरेको यही हो। अब हामीलाई x इक्वल टु 24 निकालिहाल्यौँ, एउटा भ्यालु यही बन्यो एन्ड अर्को x प्लस 1 छ हामी कहाँ, यो भनेको 24 प्लस 1 हुन्छ इक्वल टु 25। देयरफोर हाम्रो नेचुरल नम्बर्सहरू 24 एन्ड 25 बन्यो। यसरी हामीले यी कन्सेक्युटिभ नेचुरल नम्बर्सहरूलाई गर्न सक्छौँ। सम पनि भन्न सक्थ्यो भाइ बहिनीहरू, यहाँ प्रोडक्टै प्रोडक्ट भएको हिसाब रहेछ। सम भए पनि केही गर्नु पर्दैन, सम भए बिचमा प्लस गर्ने, एउटा सम एउटा प्रोडक्ट पनि दिन सक्छ, एउटा सम एउटा प्रोडक्ट दियो भने पनि हामीलाई केही गाह्रो हुन्न, दुईवटा इक्वेसन निकालेर हामी सल्भ गर्न सक्छौँ। यसरी हामीले यस्तो हिसाबहरू सल्भ गर्न सक्छौँ है त भाइ बहिनीहरूले, यो अगाडि बढाउनु पर्यो। ल अब म यससँग सम्बन्धित प्रश्नहरू पनि छन्।
यी प्रश्न चाहिँ भाइ बहिनीहरूले सल्भ गर्न सक्नु पर्यो। सिम्पल टु कम्प्लेक्स जान्छौँ हामी। मैले सिम्पल क्वेसनहरू चार पाँचवटा दिएको छु, यसलाई सल्भ गरौँ, त्यसपछि अगाडि बढ्छौँ है त।